आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आनन्द प्राप्त गर्ने रहस्य, पहिलो भाग। जयमसी। आज सोमबार फेब्रुअरी 10 तारिक, माघ 28 गते। आजको बाइबल खण्ड युहन्नाको पुस्तक 15 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ कि मेरो आनन्द तिमीहरूमा रहोस्। येशुुले भन्नुभयो, मैले यी कुरा तिमीहरूलाई यसैकारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। येशुुले चर्चा गर्नुभएको आनन्द विशिष्ट प्रकारको छ, मेरो आनन्द। अनि यो आनन्द संसारको खुसीभन्दा बढी आनन्ददायी छ र तिमीहरूको आनन्द भरिपूर्ण होस्। ख्रीष्टको शिक्षा विश्वासयोग्यतापूर्वक पालन गर्दा त्यसले भित्री आनन्द ल्याउँछ, जुनचाहिँ आर्थिक परिसूचाङ्क, व्याजदर, सरकारी अर्थव्यवस्थामा घाटा र रोग वा मृत्यु आदि कुनै पनि कुराले प्रभाव पार्न नसक्ने गरी वास्तविक र टिकाउ हुन्छ। आनन्दित नभई तपाईं खुसी बन्न सक्नुहुन्न, तर खुसी नभई तपाईं आनन्दित बन्न सक्नुहुन्छ। त्यो कसरी सम्भव छ? आफ्ना चेलाहरूलाई येशुुले पहिले बताइसक्नु भएको थियो कि हामीले अरू सबैभन्दा महान प्रेम पाएका छौँ, हाम्रा स्वर्गका पिताको प्रेम जुन हामीलाई निशर्त दिएको छ अनि जसलाई एक पटक ग्रहण गरेपछि हामीले सधैँको लागि अनुभव गर्न सक्छौँ। अरू कुनै पनि कुरा परमेश्वरको प्रेमसँग तुलना गर्न योग्यको छैन। उहाँको प्रेम हाम्रो रङरोगन, व्यक्तित्व, धन सम्पत्ति वा नैतिक असलपनामा समेत आधारित छैन। कुनै पूर्व शर्त बिना यो प्रेम हामीलाई दिएको छ अनि यो अपरिवर्तनीय र अचुक छ। परमेश्वरले तपाईँलाई अझै धेरै प्रेम गरून् भनी तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न र तपाईँको कुनै पनि कामले तपाईँप्रति उहाँको प्रेमलाई घटाउन सक्दैन। साथै ईश्वरीय प्रेमले तपाईँलाई मिठो भावना मात्र दिने होइन, तपाईँलाई बुद्धिमान निर्णय लिनतर्फ डोराउन, गलत निर्णय लिनबाट रोक्न अनि गलत निर्णय लिनुहुँदा तपाईँलाई सच्याउन त्यो प्रेम निरन्तर सक्रिय हुन्छ। अरू सबैले तपाईँलाई इन्कार गर्दा पनि परमेश्वरको प्रेमको कारण उहाँले तपाईँलाई स्वीकार गर्नुहुन्छ। अरू सबैले तपाईँलाई न्याय गर्दा उहाँले क्षमा गर्नुहुन्छ। अरू सबैले तपाईँलाई दोषी ठहर्याउँदा पनि उहाँले तपाईँलाई कृपा गर्नुहुन्छ भन्ने कुरा उहाँको प्रेमले निश्चित गर्छ। उहाँको प्रेम रूपी न्यानो घाम ताप्नुहुँदा तपाईँले आफ्नो हृदय आनन्दले भरिएको अनुभव गर्नुहुन्छ। तपाईँलाई यो आनन्द संसारले दिएको होइन, यसकारण संसारले तपाईँबाट यो आनन्द लैजान पनि सक्दैन। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।